हेलो एभ्रिवान, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई इङ्ग्लिसको गाइडेड राइटिङ अन्तर्गत इन्स्ट्रक्सन एन्ड डाइरेक्सन र अब्लिगेसन एन्ड प्रोभिसन अथवा रुल एन्ड रेगुलेसनको बारेमा हैन दुईटा भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया डिस्क्रिप्सनमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले पहिला पनि जानकारी गराइसकेको छु हैन कि गाइडेड राइटिङ अन्तर्गत 14-15 वटा टपिक मध्ये कुनै दुईटा चाहिँ 5-5 मार्क्सको लागि चाहिँ आउने हो। त्यही भएर हामीले क्रमशः चाहिँ सबै टपिकहरू चाहिँ के गर्ने हो, पढ्दै जाने हो। आज म तपाईहरुलाई यसको चाहिँ हैन चौथो टपिकमा रहेको एडभर्टाइजमेन्टको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु, जुन कि प्राय एक्जाममा हैन सोधिरहेको हुन्छ 5 मार्क्सको लागि। त्यही भएर तपाईहरुलाई ध्यान दिएर चाहिँ के गर्न पर्यो, सुनिदिन पर्यो है। यसलाई बुझ्नको लागि राम्रोसँग तपाईहरुले सुरुदेखि लास्टसम्म सुन्न पर्यो है ध्यान दिएर, अनि भने अनुसारको चाहिँ हैन कपीमा चाहिँ गर्दै गर्न पर्यो नोट जस्तै। यसमा मैले तपाईहरुलाई एडभर्टाइजमेन्ट के हो हैन, एक्जाममा कसरी आउँछ हैन, सोलुसन सहित मैले एक्जाममा हैन कस्तो आइसकेको छ हैन, सोलुसन सहित सम्पूर्ण जानकारी दिनेछु है। ल सुरु गरौँ है। आमा एकदमै इजी छ है, बस थोरै ध्यानको आवश्यकता छ। सबभन्दा पहिला बुझौँ एडभर्टाइजमेन्ट के हो है। एडभर्टाइजमेन्ट भन्नुको अर्थ तपाईको विज्ञापन भन्छ के, यसलाई विज्ञापन भनेपछि प्रचार के। अब यो विज्ञापन के हो बुझौँ है। मानौ कुनै संस्थामा, कुनै ब्याङ्कमा हैन अथवा कुनै स्कुलमा कुनै सिट अथवा कुनै भ्याकेन्सी है खाली छ है, के छ खाली। मानौ तपाईको स्कुलमा हैन इङ्ग्लिसको टिचर चाहिँ छैनन् है, इङ्ग्लिसको पोस्ट मानौ खाली छ। अब त्यो खाली छोडेर त हुँदैन, प्रिन्सिपलले चाहिँ के गर्न पर्यो, त्यो इङ्ग्लिस टिचरलाई चाहिँ हैन के गर्न पर्यो, जसरी भए पनि ल्याउन पर्यो। त्यो ल्याउनको लागि त्यो प्रिन्सिपलले, स्कुलको प्रिन्सिपलले चाहिँ के गर्छ हैन, यो न्युज पेपरमा भयो है अथवा तपाईको यो नेटहरू मार्फत, प्रायः त यो न्युज पेपरमै हुन्छ हैन, न्युज पेपरमा चाहिँ के गर्छन्, एउटा प्रचार दिन्छन् के, एउटा विज्ञापन दिन्छन्, एउटा एडभर्टाइजमेन्ट गर्छन् के भनेर कि हामीलाई हाम्रो स्कुलमा चाहिँ इङ्ग्लिस टिचरको पोस्ट चाहिँ खाली छ हैन, त्यो इङ्ग्लिस टिचरको पोस्टको लागि चाहिँ मलाई हैन के चाहियो, एउटा टिचर चाहियो कि। त्यसको लागि उनले न्युज पेपरहरूमा चाहिँ के गर्छन्, प्रचार गर्छन् कि। त्यो भनेको के हो, एडभर्टाइजमेन्ट हो है। यसरी उनले न्युज पेपरमा हैन जब एडभर्टाइजमेन्ट गर्छन् हैन, न्युज दिन्छन् हैन, त्यति बेला उनले चाहिँ त्यसमा विभिन्न कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ, जस्तो स्कुल कुन हो हैन, स्कुलको के नाम हो हैन, ठिक छ नि। त्यस्तै तपाईको के क्वालिफिकेसन चाहिन्छ तपाईको हैन, कतिवटा पोस्ट छ, एउटा छ कि दुईटा छ हैन, स्यालेरी कति दिन्छन् हैन, एक्सपिरियन्सहरू चाहिन्छ कि चाहिँदैन, अनि त्यो पोस्टको लागि क्वालिफिकेसन कति पढे लेखेको हुनुपर्छ हैन, साथै चाहिँ हैन त्यो स्कुलको चाहिँ एड्रेस सहित सम्पूर्ण जानकारीहरू चाहिँ के गर्छन् उनले एडभर्टाइजमेन्टमा हैन चाहिँ दिने गर्छन्। त्यो भनेको तपाईको विज्ञापन हो, एडभर्टाइजमेन्ट हो है। बुझ्नुभयो होला है। अब स्कुल नभएर त्यो ब्याङ्क पनि हुनसक्छ, कुनै संस्था पनि हुनसक्छ, जुनसुकै ठाउँ हुनसक्छ जहाँ भ्याकेन्सी खुल्छ। तपाईँहरू अहिले पनि हेरिरहनु भयो होला हैन, क्लास 10 पढेपछि 11 12 पढेपछि भ्याकेन्सी खुलाउँछ के पुरा नेपाल राज्यभरिमै, खरदारको, सुब्बाको हैन, अरू ब्याङ्कको, लेखापालहरूको हैन, अधिकृतहरूको के के को खुलाउँछ के। त्यसको लागि कसरी हामी थाहा पाउँछौँ, नेटमा थाहा पाउँछौँ, न्युजमा थाहा पाउँछौँ। त्यो भनेको एडभर्टाइजमेन्ट हो के, प्रचार हो के, विज्ञापन हो त्यही के। यो एडभर्टाइजमेन्ट भन्ने टपिकमा हामी त्यही पढ्ने हो कि हामीले कसरी एडभर्टाइजमेन्ट लेख्ने, कसरी विज्ञापन लेख्ने है। त्यो लेख्नको लागि हामीलाई 5 मार्क्सको लागि इक्जाममा सोध्न सक्छ, त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ। ल अब हामी सिकौँ है कि एडभर्टाइजमेन्ट हामीले लेख्ने कसरी। सपोज तपाईँले भनिदियो कि तपाईँको स्कुलमा हैन म्याथ टिचरको पोस्ट खाली छ हैन, अब तपाईँले एउटा एडभर्टाइजमेन्ट लेख्नुहोस् है, त कसरी लेख्नुहुन्छ त्यो हामी के गरौँ अब सिकौँ है। यहाँ तपाईँहरूको लागि हेर्न सक्नुहुन्छ टिप्स फर स्टुडेन्ट भनेर दिएको छ हैन। एडभर्टाइजमेन्ट लेख्नको लागि तपाईँहरूले यो टिप्स फलो गर्नुभयो भने एकदम इजी तरिकाले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र 5 मार्क्स चाहिँ एचिभ गरिहाल्नुहुन्छ है। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है अब टिप्स यसको। यहाँ थोरै अब हामी लेख्ने कसरी त्यो तरिकाबारे राम्रोसँग ध्यान दिएर सुन्नुहोस् हैन, अनि नोट गर्दै जानुहोस् है। यो कापीमा नोट गर्नु होला, यो एकदम काम दिन्छ है तपाईँलाई। सिक्नुभन्दा पहिला तपाईँ बुझ्नुहोस् क्वेसन कसरी आउँछ। यहाँ हेर्नु त 1 नम्बरमा भनेछ कि तपाईँ आफ्नो स्कुलको मानौ कुनै स्कुलको तपाईँ प्रिन्सिपल हुनुभयो हैन, त्यो स्कुलको लागि चाहिँ इङ्ग्लिस टिचर चाहियो कि सेकेन्ड्री लेभलको लागि, अनि तपाईँ चाहिँ इङ्ग्लिस टिचर कस्तो चाहनुहुन्छ, एक्सपिरियन्स ट्रेन्ड भएको के एकदम एक्सपिरियन्स टिचर चाहनुहुन्छ हैन। त्यसको लागि तपाईँ के गर्नुहोस्, एडभर्टाइजमेन्ट पोस्ट गर्नुहोस् कि एडभर्टाइजमेन्ट लेख्नुहोस् भनेर। यहाँ हेर्नु त क्वेसन यसरी चाहिँ सोध्छ। क्वेसन यसरी नै सोध्न सकौँ अथवा केही टिप्सहरू पनि दिन सकौँ कि यहाँ के के चाहियो, के के हुन्छ, स्यालेरीहरू कति हुन्छ हैन, त्यो टिप्स पनि दिन सकौँ, त्यो ध्यान दिनु होला है। र तपाईँको क्वेसन यसरी आउने हो, अब यसरी आइसकेपछि लेख्ने कसरी त्यो हामी राम्रोसँग सिकौँ है। अब अब हामी टिप्स हेरौँ है, एकदम इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर बुझ्न प्रयास गर्नुहोस्। यहाँ हेर्नु त टिप्स फर स्टुडेन्ट। अब एडभर्टाइजमेन्ट लेख्दाखेरि कसरी कसरी लेख्ने त्यो कुरा ध्यान दिउँ है, हामी राम्रोसँग सुन्नुहोस् है। ल फर्स्ट नम्बरमा है तपाईँहरूले के गर्नु पर्यो, सबभन्दा पहिला तपाईँले हैन यहाँ हेर्न सक्नुहुन्छ हेडलाइन सबभन्दा पहिला दिन पर्यो। अब हेडलाइनमा तपाईँ के भनेर दिन सक्नुहुन्छ, हेडलाइनमा यहाँ हेर्नु त तपाईँको 4-5वटा कुरा दिएछ, यो 4-5वटा मध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ, सबैको अर्थ एउटै हो। हेर्नु त वान्टेड भनेर तपाईँ बोल्ड लेटरमा, बोल्ड भनेको मोटो मोटो के, ठिक छ नि, त्यस्तै भ्याकेन्सी एनाउन्समेन्ट भनेर राख्न सक्नुहुन्छ, भ्याकेन्सी हैन, notice, position vacant, employment opportunity, vacancy, यो सबैको अर्थ एउटै हो। तपाईँ कुनै एउटा चाहिँ के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यहाँ तल तपाईँको इक्जाम्पल पनि दिएछ है, त्यो इक्जाम्पलको आधारमा तपाईँले बुझाउँदै गर्दै गइरहेको छु है। यहाँ हेर्नुहोस् त स्पेसिमेन वानमा हैन, यहाँ तपाईँले भ्याकेन्सी लेख्न भनेको छ। यहाँ एउटा कम्पनीको लागि मेसिन अपरेटरको चाहिँ भ्याकेन्सी हो। यो इक्जाम्पल बुझ्दै जाउँ र माथिको टिप्स चाहिँ हैन सँगसँगै बुझौँ हैन, राम्रो हुन्छ। तपाईँ दुइटै एकैचोटि बुझ्दै गर्नुहोस्। सबभन्दा पहिला हामीले के लेख्ने रे, हेडिङ लेख्ने। त हेडिङ यहाँ दिएको 4-5वटा पोइन्ट मध्ये एउटा राख्न सक्नुहुन्छ, सबैको अर्थ एउटै हो। वान्टेड भनेको चाहिएको हैन, भ्याकेन्सी खाली छ हैन, भ्याकेन्सी नोटिस हैन, रोजगारीको अवसर, भ्याकेन्सी हैन, सबै एउटै हो। त सबभन्दा पहिला यहाँ त मेसिन अपरेटरको लागि तपाईँको टाइटल के राख्यो, त्यसले भ्याकेन्सी भनेर राख्यो कि तपाईँ पनि यसरी भ्याकेन्सी अथवा भ्याकेन्सी नोटिस, वान्टेड जे पनि राख्न सक्नुहुन्छ। यहाँ भ्याकेन्सी राख्यो यसले। अनि सेकेन्ड नम्बरमा हेर्नु त तपाईँको अर्गनाइजेसन कुन हो है, स्कुल हो कि ब्याङ्क हो कि के हो हैन, त्यो अर्गनाइजेसनको ब्रिफ इन्ट्रो, छोटो चाहिँ के गर्न पर्यो, परिचय राख्न पर्यो। के गर्न पर्यो, छोटो परिचय राख्न पर्यो। भ्याकेन्सी माथि टपिक दिइसकेपछि हामीले तुरन्त के गर्ने, ब्रिफ इन्ट्रोडक्सन। यहाँ हेर्नु त के दिएछ, ए वेल इस्टाब्लिस्ड हैन मल्टिनेसनल अर्गनाइजेसन। त्यो कस्तो अर्गनाइजेसनल हो रे, मल्टी अर्गनाइजेसन हो के। त्यसको बारेमा थोरै चाहिँ के गरौँ, इन्ट्रोड्युस गरौँ हैन। त्यसले के गर्दैछ, is seeking an energetic self modified हैन, self motivated and dynamic personnels for the following post के। अलिकति थोरै इन्ट्रोडक्सन, थोरै ब्रिफमा चाहिँ के गरौँ, इन्ट्रोडक्सन दियो कि तपाईँले पनि यस्तै दिने हो है। स्कुल हो भने स्कुलको, ब्याङ्क हो भने ब्याङ्कको, कुनै संस्था हो भने संस्थाको भनेको तपाईँ यसरी सुरुवात गर्न सक्नुहुन्छ कि। यहाँ तल पनि हेर्न सक्नुहुन्छ तपाईँको स्कुलको हो है, यहाँ हेर्न सक्नुहुन्छ। त यहाँ a reputed high secondary school भनेर चाहिँ के गरेको छ, यसले इन्ट्रोड्युस गरेको छ। तपाईँ पनि यसरी स्कुल हो भने स्कुलको मार्फतबाट अथवा ब्याङ्क के हो होइन, तपाईँ पनि सुरुवातमा यसरी दुई लाइन चाहिँ के गर्न पर्यो, त्यसको इन्ट्रोडक्सन चाहिँ अलिकति के गर्न पर्यो, दिन पर्यो, के लेख्न पर्यो है। त्यसपछि एकदम इजी है। त्यसपछि तपाईँले कुन पोस्ट हो है अनि त्यसमा कतिवटा नम्बर छ त्यो चाहिँ के गर्न पर्यो, उल्लेख गर्न पर्यो। हेरौँ त त्यो दुई लाइन लेखिसकेपछि तपाईँले हेर्नु त पोस्ट, अब यसरी तपाईँले यसरी लाइन वाइज क्रमशः लेख्न पर्यो, एकदम इजी छ के। सबभन्दा पहिला तपाईँले के लेख्न पर्यो, पोस्ट, कुन पोस्ट हो। अब इङ्ग्लिस टिचर हो भने इङ्ग्लिस टिचर लेख्न पर्यो। यहाँ त मेसिन अपरेटर थियो, त्यही भएर यहाँ के लेख्यो, मेसिन अपरेटर लेख्यो है। त्यसपछि तपाईँले के गर्ने, पोस्ट लेख्ने, केही गाह्रो छ र यसमा पोस्ट यसरी लेख्ने, के प्याराग्राफमा लेख्न पर्दैन, यसरी तपाईँ क्रमशः लेख्दै जानुहोस् है। अब पोस्ट लेख्ने, त्यसपछि तपाईँले क्वालिफिकेसन लेख्ने, के क्वालिफिकेसन भनेको अब त्यसको लागि कति पढेको चाहियो, 10 कि 12 कि ब्याचलर होइन कि मास्टर के चाहियो भने त यहाँ +2 मागेको छ के यसले, त्यही भएर त्यसपछि क्वालिफिकेसन राख्ने है तपाईँहरूले। त्यसपछि क्रमशः हामीले ड्युटी के गर्ने हो होइन, स्यालेरी कति हुन्छ, बोनस हुन्छ कि हुँदैन होइन, के के डकुमेन्टहरू सबमिट गर्नुपर्छ होइन, त्यसपछि तपाईँको केही थप फाइदाहरू छ कि छैन होइन, ओभर टाइमहरू छ कि छैन, त्यो क्रमशः यसरी है post qualification, require number, experience, salary, यस्तै तपाईँले के गर्न पर्यो, लेख्न पर्यो कि एकदम इजी तरिकाले है। यसरी तपाईँले post qualification, require number, experience, स्यालेरीहरू यसरी क्रमशः पोइन्ट वाइज लेखिसकेपछि अब लास्टमा तपाईँले फेरि प्याराग्राफमा जान पर्यो, प्याराग्राफमा लेख्न पर्यो। त्यसमा यो अन्तिम डेट कति हुन्छ, जस्तो आज तपाईँले त्यो भ्याकेन्सीको लागि होइन प्रचार गर्नुभयो भने त्यसको निश्चित टाइम हुन्छ कि 10 दिनमा अथवा 15 दिनमा फर्महरू लाएर त्यो भ्याकेन्सीमा होइन आउन सकिन्छ, टिचरको होइन जे खाली छ त्यसमा चाहिँ फर्म लाउन मिल्छ, त्यसको एउटा डेट हुन्छ जसलाई डेडलाइन भन्छ कि। साथै तपाईँको के के डकुमेन्ट चाहियो होइन, के के फोटोहरू, नागरिकताहरू के के चाहियो, त्यो सबै लास्ट प्याराग्राफमा चाहिँ के गर्न पर्यो, उल्लेख गर्न पर्यो। यसरी उल्लेख गर्नु होला है। Qualified candidates are inform to apply with their CV है, यो एकदम इम्पोर्टेन्ट हो, यो सधैँ लास्टमा हामीले लेख्नै पर्छ है। And a PP size photograph by September 2 होइन 2017 2 है। लास्ट प्याराग्राफमा जहिले पनि हामीले यसरी डेडलाइन दिइहाल्न पर्छ होइन, अनि के के जस्तो कि सिभीहरू, पिपी साइज फोटोहरू चाहिन्छ भनेर होइन लास्ट प्याराग्राफमा यसरी जहिले पनि मिलाइदिन पर्छ है। यो कुरा तपाईँहरू नबिर्सनु होला है। लास्ट डेट अनि के चाहियो, सिभी, पिपी फोटोहरू के चाहियो, त्यो कुरा यसरी लास्ट प्याराग्राफमा मिलाउन नबिर्सनु होला है। यति लेखिसकेपछि लास्टमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ होइन स्कुल हो भने स्कुलको, ब्याङ्क हो भने ब्याङ्कको, कुनै संस्था हो भने संस्थाको चाहिँ यसरी हेर्न सक्नुहुन्छ, the managing director होइन, अनि Colgate Palmolive PVT LTD Nepal, POB number यति यति हैन, यसको एड्रेस पनि दिएको छ। यहाँ बिना एड्रेस त कामै चल्ने छैन, त्यही भएर लास्टमा तपाईहरुले पनि यसरी स्कुल हो भने स्कुलको नाम लेखिदिनु होला हैन, भनेको उसको सम्पूर्ण नाम, एड्रेस हैन, अनि कन्ट्याक्ट चाहिँ के गर्न पर्यो यहाँ राखिदिनु पर्यो। नाम, एड्रेस र कन्ट्याक्ट चाहिँ यसरी के गरिदिनु पर्यो, राखिदिनु पर्यो है। आशा छ बुझ्नुभयो होला है। सबभन्दा पहिला बोल्ड लेटरमा चाहिँ भ्याकेन्सी अथवा टाइटल राख्न पर्यो, त्यसपछि सानो इन्ट्रोडक्सन दिन पर्यो, त्यसपछि post qualification, require experience, salary क्रमशः यसरी उल्लेख गरिदिन पर्यो हैन। त्यसपछि तपाईको लास्टमा के चाहियो अनि लास्ट डेट चाहिँ के गर्न पर्यो उल्लेख गरिदिन पर्यो र अन्तिममा चाहिँ तपाईको त्यसको संस्थाको एड्रेस अनि कन्ट्याक्ट हैन त्यो चाहिँ के गरिदिन पर्यो, नामसहित राखिदिन पर्यो है। यति गरेपछि तपाई 5 मार्क्स पाउनुहुन्छ। अब तपाईले मैले अर्को पनि इक्जाम्पल देखाउँछु, इक्जाममा कसरी आएको छ त्यो पनि देखाउँछु। क्वेसन त तपाईले हेरि नै सक्नुभयो है। यहाँ तपाईले टिचरको लागि हेर्न सक्नुहुन्छ। हेर्नु त सबभन्दा पहिला वान्टेड इमिडिएटली भनेर टाइटल राखेको छ, यहाँ सानो परिचय दिएको छ, फेरि मिनिमम क्वालिफिकेसन, एक्सपिरियन्स, स्यालेरी हैन। त्यसपछि तपाईको यहाँ त्यति मात्रै लेखेर तपाईको लास्ट प्याराग्राफ मिलाइदियो कि लास्ट डेडलाइन दियो, के चाहियो त्यो, पिपी साइज फोटोहरू, सिभीहरू हैन। अनि यहाँ हेर्नु त तपाईको स्कुलको एड्रेसहरू दिएर चाहिँ हैन, यहाँ एड्रेस दिएर तपाईको के गरिदियो उसले हैन, कन्ट्याक्टहरू पनि राखिदियो है। यसरी तपाई लेख्न सक्नुहुन्छ है। यसरी तपाईले राम्रोसँग प्र्याक्टिस गर्नु होला, 5 मार्क्सको लागि आउन सक्छ। यो तपाईको क्वेसन भयो। अब इक्जाममा कसरी सोधिसकेको छ यहाँ हेर्नु त, यहाँ तपाईको एउटा इक्जाममा चाहिँ सोधिसकेको हो। यहाँ हेर्नु त, यहाँ तपाईको यो इक्जाममा सोधिसकेको हो, यसलाई एकचोटि हेर्नुहोस् है राम्रोसँग। यहाँ हेर्नु त क्वेसनले के भनेछ कि मानौ तपाई काठमाडौँको चाहिँ हैन हाई सेकेन्डरी स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, दुईटा इङ्ग्लिसको टिचर चाहियो हैन, त्यसको लागि सेकेन्डरी लेभलको है, त्यसको लागि तपाईले एडभर्टाइज गर्न पर्यो। यहाँ केही क्लु दिएको छ, अब यो क्लु पनि त्यसमा राख्न पर्यो कि यहाँ त post vacant, work place, contact address हैन दिएको छ, त्यो तपाईले हैन यसरी चाहिँ त्यहाँ गर्ने हो। अब यहाँ त सबभन्दा पहिला गर्दाखेरि के लेख्यो अरे, भ्याकेन्सी अनाउन्समेन्ट भनेर लेख्यो कि लेखेन। अब सबभन्दा पहिलो लाइनमा के गर्यो होला, इन्ट्रोडक्सन दिएछ, त्यसपछि क्रमशः पोस्ट, क्वालिफिकेसन, एक्सपिरियन्स, स्यालेरी हैन, त्यसपछि क्यान्डिडेटहरू हैन। अब यहाँ क्रमशः त्यो लेखिसकेपछि लास्टमा चाहिँ के के चाहियो है, यहाँ हेर्नु त सिभीहरू हैन, अनि लास्ट डेडलाइनहरू दिएर तपाईको यहाँ चाहिँ के गर्यो उसले चाहिँ आफ्नो एड्रेसहरू अनि कन्ट्याक्टहरू चाहिँ के गरिदियो, राखिदियो हैन। कन्ट्याक्ट राखिसकेपछि तपाईको यो चाहिँ के भयो सक्यो। यहाँ लास्टमा नोटमा हेर्नु त यो पनि तपाई राख्न सक्नुहुन्छ। यहाँ के भनेछ कि only shortlisted candidate will be called for interview, के जुन चुनिएको हुन्छन् हैन, 20-30 वटा पऱ्यो भने 10 वटा सर्टलिस्ट गर्छन् र त्यो 10 वटालाई चाहिँ इन्टरभ्यू मार्फत चाहिँ के गर्छन्, सेलेक्ट गर्छन्। यो लास्टमा पनि तपाई यसरी राख्न सक्नुहुन्छ, नराखे नि हुन्छ है। यो आफ्नो आफ्नो तरिका हो लेख्ने। यसरी तपाई एडभर्टाइजमेन्ट के गर्नु होला, लेख्नु होला है। आशा छ यतिको कुरा तपाईले मन पर्यो होला हैन, केही न केही लाभ अवश्य नै पाउनुभयो होला। यदि मन पर्यो भने कृपया यसलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र यसको बारेमा केही जिज्ञासा हैन, केही क्वेसनहरू केही अझ थप तपाईलाई सोध्नुपर्ने छ भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ अथवा प्रत्यक्ष मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ है। ल, यतिको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ है त।